हेलो वाट्सअप, नमस्कार, प्रणाम, it's me Jatin Chaudhary and welcome back to my another vlog. र धेरै दिनपछि म कम ब्याक र धेरै दिनपछि म आइसकेको छु ब्लग लिएर। Welcome back to Jatin Uncut vlog and watch. So guys, finally म कम ब्याक हुँदैछु with new passion and new energy. र फेरि पनि सपोर्ट गरिदिनु होला, माया र साथ सपोर्ट एकदम पहिला जस्तै नै गरिदिनु होला। एन्ड आजको ब्लग के कस्तो हुन्छ थाहा छैन र आजदेखि म ब्लगिङ स्टार्ट गर्दैछु फेरि पनि न्यू जर्नीमा। सो त्यही हो, रातभरि सुतेको छैन, यत्तिकै आँखा यस्तो छ। र त्यही हो, आजको ब्लग के कस्तो हुन्छ थाहा छैन। So keep watching and keep loving and keep supporting. Right now guys, म अहिले खेततिर आइसकेको छु मकै काट्नलाई। अनि आज त्यही हुन्छ घरको कामहरू। आज स्टुडियो नि बन्द हुन्छ। सो कपडाहरू धुनु छ, धुन त मम्मीले धोइदिन्छ तर धेरै छ, त्यही भएर आफैलाई आज धुनु छ अनि लियोलाई नुहाउनु छ। अनि यता मकै काट्नतिर आइसकेको छु खेततिर। सो यो खेत कुन हो मलाई थाहा छैन, यताको त काटिसकेको छ। सो अहिले यति काटिसकेको छु र यो पुरै काट्नु छ। सो 1 किलोको त यही होला, आधी किलो जति। सो अहिले म एक्लै आएको छु अनि हजुरआमा उता हुनुहुन्छ उताको खेतमा। अनि अहिले म काट्दैछु एक्लै, एकछिनमा बुवा आउनुहुन्छ। अनि सो त्यही हो, वाच now. Right now यति सकिसकेको छ र हालात त्यस्तो छ। त्यस्तो छ हातको हालत। उता पनि यहाँ काटेछ, यस्तै हो। सो गाइज, मैले यहाँदेखि स्टार्ट गरेको थियो काट्नलाई अनि काटेर हामी यहाँ एउटा सकाइसकेका छौँ एउटा खेत। अनि यहाँको यतिदेखि त्यति बाँकी छ अनि उताको पुरै कटिसकेको छ। र बिहान 6 बजेदेखि अहिलेसम्म हामी काट्दैछौँ र काट्दा काट्दा न कहिले हात चलाएको छैन, यस्तो काम गरेको छैन। अनि कति दिनपछि गरेपछि यस्तो भयो हात। अनि हाम्रो यहाँदेखि फेरि त्यति काटेर अहिले घर फर्किने हो, खानासाना खान। अनि फेरि बेलुका आउने अनि उताको पारीको काट्नुपर्छ। सो अहिले काट्दैछौँ, अहिले म रेस्ट लिँदैछु। हात दुखिसक्यो, ढाड पनि दुखिसक्यो, त्यही हो, यति त भ्याइसक्यो। सो गाइज, राइट now हामी घर जाँदैछौँ र सकेको छैन अहिलेसम्म, फेरि बेलुका आउनुपर्छ। म आए नि नआए नि बाबा आउनुहुन्छ। त्यही हो, अहिले घर सर गएर फ्रेस फ्रेस भएर खानासाना खाएर रेस्ट गर्नुपर्छ। ढाड त खतरा दुखिरहेको छ। सो त्यही हो। सो गाइज, राइट now अहिले नुहाइ धोएर एकदम फ्रेस भइसकेको छु र हातको हालत यस्तो छ र खाना पनि आइसकेको छ हाम्रो घोङ्गे, सितुवा, भात, दाल। एकैचोटि अब खाएर राख्छु। राइट now guys, म अहिले जितपुर जान लागेको। खानासाना खाएर एकदम सुतिसकेको थियो अनि फोनमा फोन आइसकेको थियो दाइको। दाइको सामान पठाउनु छ काठमाडौँ, अनि त्यही अहिले लिन गइरहेको छु। अहिले त हाल्दिनँ होला गाडीमा, भोलि बिहान हाल्नुपर्छ। त्यही हो, गाउँको अवस्था यस्तो छ हाम्रो मकै मकै। अनि वाडा नामको यत्रो ठुलो छ, तर काम केही हुँदैन। त्यही हो, ठिक छ। अहिलेको लागि निस्किरहेको छु जितपुरको लागि। सो काम पनि त्यस्तै छ। सो गाइस, 2 घन्टादेखि यहाँ बसिरहेको छु। 2 घन्टा 3 घन्टा भयो।
अपने बेरा नितान लाग। अब वो का कहता त ब्रेक बनाई हमर।
सो गाइस, पानी परेर मौसम अहिले यस्तो छ, ठिकठिकै मौसम छ, धेरै तातो पनि छैन र चिसो पनि छैन। र त्यही हो, आजको लागि यति नै। अब गाउँ आइसकेको छु, भ्लग गर्न त्यति खासै मन गरिरहेको छैन धेरै दिनपछि गरेपछि। ढाड पनि त्यस्तै दुखिरहेको छ। So like, share, subscribe, comment गरिदिनु ल। Bye bye, Tata.